यहाँ चाहिँ टक्कसँगले पिच बनाउँदा लाग्ने तल कताबाट घोलेर मिस्किटी घोल्ने ठाउँ रहेछ साथीहरू। यो चाहिँ बुढी खेत है, बुढी खेत। अनि यहाँ हाम्रो घरवाला आन्टी चाहिँ एकदम ओभर मेहनती, बुढी हुनु भने एकछिन बस्नुहुन्न, काम गरेको गरेको गर्नुहुन्छ। यो जग्गा चाहिँ अर्काको हो होइन, र पनि अब उहाँको घर यहीँ हामीले छाना गर्दैछौँ नि त। अनि त्योलाई चाहिँ त्यो वरिपरि अब किन बाँझो राख्ने भनेर चाहिँ आन्टीले मकै छर्नु हुने अरे यसपालि, दाल मकै के के हुन्छ, त्यही भएर फाँडफुँड गरेर यो किल्ला किल्लाहरू चाहिँ सबै सजीवनहरू गाडेको हो। पहिलाको बुढापाकाहरू बुढापाका नै हो क्या, उनीहरू सधैँ दुःख गरेर आएको हुन्छ र बुढेसकालमा पनि दुःख गर्नै मन लाग्छ। हामीहरू पो पाकेको भात खाने बानी भएपछि त्यस्तै हो। थुम्का चिरु भन्ज्याङ सिधा थुम्का डाँडा। अनि यता छघरियाल नदेखिने रहेछ। मेरो गाउँ चाहिँ ट्याक्कसँगले ऊ त्यो माथिको त्यो सेतो घरदेखि ठ्याक्क माथिको डाँडामा थुप्रा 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 देखिएको घर चाहिँ हाम्रो राङ्चा हो। त्यहाँदेखि हामी यहाँ आउँछौँ काम गर्नु। खतरा हुने अब है, उहाँदेखि यहाँ।